लाने कोसिस नगरौँ। यो सामाजिक सञ्जालमा बसेर हामी राम्रा राम्रा प्रोग्राम गरौँ, नाचौँ, गाउँ, रमाइलो गरौँ। सम्पूर्ण कुरा यहाँबाट हुन्छ। यहाँ विश्वको हिरो बन्न पाइन्छ। कसैलाई लभ गर्नु छ भने पनि गर, माया गर्नु छ भने पनि गर, चिलमा पनि बस, राजनीतिक विषय पनि गर, देशको लागि पनि कुरा गर, तर डोनालाई जस्तो एउटा बाध्य नबनाऊ कसैलाई पनि। यो बहिनी 5 दिनदेखि कराइराखेको छ, यसको बाध्यता के हो, ऊ किन विदेश गई र टिकटकमा किन तपाईँहरूले यसरी बाध्य बनाउनु पर्छ हुन्छ, त्यो पनि सरकारले बुझ्नुपर्छ। र यस्ता यति 400-500 भ्युज भइसकेपछि मलाई के लाग्छ भने अवश्य पनि हाम्रो साइबर, हाम्रो देशको कानुनले अवश्य पनि हेरेको होला। यो रेकर्ड गरेर यो केटी को हो, यसको पसल कहाँ छ, यसलाई इन्क्वायरीको लागि पुलिस प्रशासनले पकडनुपर्छ। किनभने भोलि डोना यसै गर्दै गर्दै डिप्रेसनमा जाली, पागल होली, कसैको हत्या होला, कसैलाई टेन्सन होला, यस्ता केसहरू धेरै भएका छन् टिकटकमा है। त्यो भएको कारणले यसलाई राज्यले चाँडोमा चाँडो यो टिकटक पनि चाहिन्छ हामीलाई, सामाजिक सञ्जाल पनि चाहिन्छ र हामीलाई यस्ता व्यक्ति चाहिँदैनन् जसले अर्कालाई मर्ने बाध्य बनाउँछन्, मायाको नाटक गर्छन्, जसले चाहिँ तपाईँको साइबर एट्याक गर्छन्, जसले एक अर्कामा फसाउने काम गर्छन्, त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने कुरा।
रवि सर नमस्कार। रवि सर नमस्कार। हल्का एउटा कुरा हजुरको, हल्का मेरो एउटा कुरा सुन्नु न रवि सर।
नमस्कार। नमस्कार।
यो मिलन भन्ने है म होइन है, सबैले भन्छन् यो नेत्रले यस्तो है होइन, कोलपुरे नेत्रले यस्तो यस्तो गर्छ भन्छन् होइन, यो चाहिँ मेरो फेक आइडी रहेछ होइन, अरू मलाई केही छैन, तर म होइन भन्न आएको ल। यो मिलन भन्ने म होइन है साथीहरू, कति 400 जना हुनुहुन्छ, यो म होइन।
ए ल ल, ए ल ल, यो को रहेछ फेरि फेक आइडी?
अब मलाई थाहा छैन को होइन, यो
ल यो उतारिहाल डोना, फेक आइडी उतारिहाल, फेक आइडी उतारिहाल।
होइन होइन कोही छैन, म केही भन्दैन म, तर म होइन कि।
होइन, म यस्तो हो है, म यो विषयमा म बोल्नै पर्छ। हेर्नु, यो मिलन उहाँको हुनुहुन्छ, तपाईँ मलाई मैले चिनेको पनि छैन, तपाईँले मेरो साथी भन्नुभयो, तपाईँलाई मैले जोइन गरेको होइन, मोडले तानेको।
ल ल भन्नु होइन, मैले भनेको छैन, तपाईँको साथी भनेको छैन, यो म होइन भनेको।
अरूको फेक होइन,
सबैले म भन्ने कोलपुरे भन्छन् कि, त्यही भएर
अरूको फेक लिएर चाहिँ अरूको फेक आइडी बोकेर चाहिँ तपाईँहरू कृपया है त्यसमा नआइदिनु होला है।
यो आइडी चाहिँ फेक अरे क्या डोना, यो बुझ न पहिला कुरा।
तपाईँहरू कृपया अरूको फोटो अरूको फेक आइडी बोकेर कृपया है तपाईँहरू बुझ्नुहुन्छ भने नआइदिनु होला, किनकि यसै पनि म जहिले पनि कन्ट्रोभर्सीमा तानिएको छु। तपाईँहरूले बुझ्नुहुन्छ भने तपाईँहरू आफै बुझ्नुहोस्, बुझ्नुहुन्न भने त मैले भन्नु केही छैन। अर्को कुरा है,
के डोना हेर यस्तो क्या मान्छेले मलाई भन्छन् कि शङ्का गरिरहेको छन्, यो कोलपुरे भन्छन् कि, त्यही भएर भनेको। मेरो केही बिगाडोस् मलाई मतलब छैन, मेरो छोरीको बिगाडेको छ, कसको बिगाडेको छ, मलाई म गालै फरक, तर म होइन भन्ने आएको के मान्छे सबैले भन्ला यो कोलपुरेले यस्तो गर्दो रहेछ, यस्तो गर्दो भन्छ नि। म गरेपछि रेली आइडीमा गरेको छु, मेरो यो रेली आइडीमा मैले हालेको छु, हेर्दा हुन्छ होइन, त्यो हालेको छु म रेली आइडीमा हाल्छु रवि सर, म त्यो फ्याँके बनाएर यो गरेर हाल्दैन, यो मेरो रेली आइडीमा हालेको छु, म दुईजनाको हालेको छु, एउटा केटाको एउटा केटीको हालेको छु मैले। तर म यस्तो फ्याँके बनाएर अर्काको नाम डिपी हालेर त्यस्तो होइन अरूलाई बदनाम गर्न चाहन्न कि म आफै न त्यस्तो।
त्यही भएर मैले हिजोदेखि बोल्न स्टप गरेको थिएँ।
त्यही भएर डोना म त्यो मिलन भन्ने म होइन है। अब त्यो यहाँ हाम्रो सालीलाई पनि भन्छु म होइन, हजुरहरूले म भनेर तान्नु होला कहिले होइन, म होइन भनेको त्यही भन्न आएको कि, अरू केही होइन, त्यसमा गुनासो केही छैन है त।
हुन्छ दाइ, हुन्छ हुन्छ दाइ, हस् दाइ, कसले हो ब्लगै हानिदिनु भयो।
होइन माइन्ड नगर्नु होला तपाईँहरू है। म त्यस्तो गर्दैन, हेर्नुहोस् म कसम लुकीछिपी गर्दैन, म हक रेलीमा गर्छु होइन।
होइन ठिकै छ।
मलाई केस पनि परेको छ, चारवटा नपरेको छैन, सोद्धा हुन्छ, नेत्र साई मेरो नाम हो होइन। म एकदम मलाई लास्ट स्थिति भयो भने गर्छु के, कसम डोना बहिनी तिमी बुझ्छौ, लास्ट स्थिति भयो भने मात्रै गर्छु के म। तिमीलाई सबै उ गर्छु, प्रुफ अनि तिमी मसँग जोडियो के वाट्सएपमा जोडियो या फेसबुकमा जोडियो, म तिमीलाई प्रुफ देखाउँछु क्या मलाई कस्तो बनाइसकेको छ, मरेन बाँच्ने बनाएको छन् बहिनी, यो कुरा बुझ्दा हुन्छ। त्यत्तिकै कसैको चरित्र हत्या गरिन्न।
हो दाइ,
आज म पनि मान्छु, म पनि इन्सान हो।
डिप्रेसनमा लगेका छन्, यहाँ कति बौलाइसकेका छन्, मान्छेको कति चरित्र हत्या गरिया छन्, घर व्यवहार बिगारिया छन्, बुढाबुढी छुटाइदिएका छन्।
आज बहिनी तिमी पनि सुनिन्न होइन, म त्यस्तो मेरो पनि मेरो छोरी विवाह गर्ने भइसकेको छ, म त्यस्तो पागल हो?
यहाँ यो के हो क्या? यो नेपालमा हामी कसरी युज गर्दैछौँ यो टिकटक? यो त गाह्रो हुन्छ त यसरी।
त्यो कुरा बुझ्नु हजुरहरू आएर म सब सबुत दिन्छु, तर यो टिकटकमा जाँदैन रहेछ सबुत होइन। त्यो जो भिडियोहरू छन् म हजुरहरूलाई आउनुहोस्, म के के भनेको छन् उनीहरूले मलाई पहिला म सबै दिन्छु कि हजुरहरूलाई। आज नबुझेर ए कोलपुरे यस्तो यस्तो नभन्नु होला, हजुरहरू आउनुहोस् एकछिन बुझ्नुहोस् मजाले होइन, फेसबुकतिर आउनुहोस्, मेसेन्जरमा वाट्सएपतिर आउनुहोस्, म हजुरलाई दिन्छु प्रुफ।
हो सबैको केटा मान्छेहरू त यस्तो डिप्रेस हुन्छ भने सबैको, तर एउटा कुरा है, डोना चाहिँ कहिले पनि यस्तो कुरामा डिप्रेस हुँदैन, जतिपल्ट सकियो सोचेर बस्दैन, सोचेर बस्ने भएदेखि आजसम्म मैले केही गर्न सक्दिनँ थिएँ। पहिलो कुरा डोनालाई डिप्रेसनमा पुऱ्याउँछु भन्नु चाहिँ सम्झिने हो।
डोना भयो, शेर्नी भयो, ए हाम्रो मगर्नी साली भयो, उहाँहरू मलाई थाहा छ, उहाँहरू ब्याच ब्याच बोल्ने हो त्यो, उहाँहरूले यस्तो गेम खेल्नुहुन्न के। तर जो कम बोल्छ नि उनीहरू चाहिँ गेम खेल्दो रहेछ। हेर सर डोना, उनीहरू चाहिँ न कम बोल्ने न गेम खेल्ने।
हेर्नु दाइ, म त झन् सानो कहिले नबोल्ने मान्छे दाइ, म यसरी कहिले नबोल्ने मान्छे। मलाई हेर्नु त दाइ, आजकल म कति दिन भइसक्यो बोलेको दाइ, बोल्दा बोल्दा मलाई धेरै एउटै कुरामा अल्झिनु मन लाग्दैन क्या दाइ।
थाहा छ, थाहा छ डोना, म चिन्छु तिमीलाई राम्रोसँग।
मैले हिजै कुरा क्लियर गरिदिएको, अब म आजदेखि बोल्दिनँ, जबसम्म मलाई बोलाउँदैन म बोल्दिनँ है। यो मान्छेले सुन्दा सुन्दा पनि वाक्क हुन्छ, यो लाजै मर्दो हुन्छ भनेर म भनेको त बिहान आएर फेरि मलाई त मासालाई मेरो घरमा नोकर बस्नु पनि औकात मिलाएर आइज अनि बोल्छु अरे। अर्को कुरा, अब भरते र मिना यिनीहरूको पहिल्यैदेखिको काण्ड थियो होइन। अब यिनीहरू गतिलो मान्छे होइन, मिना पहिल्यैदेखि भनेको कुरा हो। अनि मिना जेल गयो अरे के हो त्यो मलाई थाहा छैन, म न कहाँ छ न के छ मलाई थाहा छैन। अनि के भन्दो रहेछ भने बैली बाख्रीले गर्दा मिनालाई फसायो अरे। अनि यो अर्थ चाहिँ के हो त? हो यसरी बोल्ने हो सामाजिक सञ्जालमा आएर एउटा कि प्रमाण लिएर आउने, मैले जस्तो ड्याङ ड्याङ प्रमाण सुहानिदिने दमै छ भने बोल्नै पर्यो भने, नत्र भने मनमानी बोलेर हुन्छ। बहिनी तिमी त एउटा शिक्षक जस्तोको श्रीमती हौ नि, आज त तिमीलाई त दुनियाँले ल यहाँनिर अब आयो होला दुई चारजना फेक आयो, फेक मान्छे। म पनि फेक हो, मेरो फोटो छैन भन्दिनँ, मेरो फोटो छ, म रियल मान्छे हो। तिमीहरूले चाहन्छ भने म भिडियोमै आएर बोल्न सक्ने मान्छे हो। तर हो तिमीहरूले यसरी ट्र्याक गरेको गरेको गरेर मैले गाली गर्नुपर्छ क्या कहिलेकाहीँ। गाली गर्न चाहिँ मलाई लाज लाग्छ क्या फेसमा आएर। पहिलो यति कुरा बुझ क्या, म गाली गर्दा मलाई लाज लाग्छ, किनभने मलाई मेरो आमाले यति दुःख गरेर मलाई हुर्काएको हो नि। मेरो आमाको शिर चाहिँ कहिले पनि तल निहुराउन दिन्न क्या, बुझ्यौ? कुरा यति हो। तेरीमा झ्याकनहरू अब म कराइनँ, अब राम्रो कुरा गरेर बस्ने, यहाँ कसैले पनि कुरा नगर्ने। अब आज यति, फेरि अब भोलि बोलिस् भने कसम एक हप्ता छुट्टी लिन्छु। मेरो वर्षामा 25 दिन छुट्टी हुन्छ, वर्षामा 25 दिन छुट्टी हुन्छ। अस्ति 5 दिन बसेँ, अगाडि 6 दिन बसेको छु। अब भोलिदेखि फेरि भुकिस् भने त कसम एक हप्ता छुट्टी बस्छु, एक हप्ता चाहिँ तेरै नाममा गरिदिन्छु। आजलाई फोन चार्ज हालेको छ, कराएको छ, मेन्टल बनाइदिन्छु तँलाई त म। तर कहिले नसोच कि डोना डिप्रेस हुन्छ, डोनाले कहिले पनि त्यो कुरा दिमागमा लिइराख्दैन। भन्दै गर्छ त लाइभ बसेर गाली गरेको त जिन्दगीमा त अनब्लक गरी गरी मेरो लाइफमा हेर्न आउँछस्, म त जिन्दगीमा हेर्दै हेर्दिनँ। मलाई के गाली गर, मलाई साथीभाइले पठाउँदा त हे यसको अनुहार हेर्नु मन छैन नपठाउन भन्ने मान्छे हो म, बुझ्नुहोस् नि। मलाई बङ्गालीको रखेल भन्छ, ए घोडा भन्छ जाठी बेजतिनी मासला नाङ्गै के अरे देखाउन मिल्ने चिज नदेखाउन, देखाउन नमिल्ने चिजहरू देखाइ देखाइ टिकटकमा दुई चारवटा फ्यान फलो बटुलेको त पुरै के अरे सेलिब्रेटी नै पो भइहाल्यो। त जस्तो सेलिब्रेटी।